नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अब आज चाहिँ म दोस्रो दिन म गाउँमै छु। अब यहाँबाट चाहिँ सूर्योदयको दृश्य प्रष्ट रूपमा देखिन्छ, त्यो देखाउनको लागि चाहिँ म उठेर अघि बसिरहेको छु। मेरो चाहिँ मुख धुन चाहिँ बाँकी छ। यो सूर्योदयको भिडियो खिचिसकेपछि बल्ल मुख धुने कार्यक्रम हुन्छ, त्यसपछि मेरो चियापान सुरु हुन्छ। फाइनल्ली सूर्य चाहिँ देख्न सक्नुहुन्छ, आइसकेको छ। यो उसले तोकेको भन्दा देख्यो देख्यो देख्यो, ल आयो। यो हेर्न सक्नुहुन्छ, सूर्य यसरी देखिन्छ। यो चाहिँ भन्ने नै हो भने अझ इलामतिरकोबाट भन्दा पनि अझ यहाँबाट प्रष्ट रूपमा देखेको छ। ल सूर्य उदय भयो। सूर्य यसरी चाहिँ देखा पर्यो। अब हामी यो पुरा नआइन्जेलसम्म चाहिँ देखाइरहनेछौँ, हेर्न सक्नुहुन्छ।
रेलमा खतरा देखाएको।
रेलमा त छुट्टै देखिन्छ। अझ यो जसरी मैले यो भिडियोमा क्याप्चर गरेको छु त्योभन्दा अझ रियलमा चाहिँ अझ मनमोहक दृश्य देखिन्छ, तैपनि हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यसरी जसरी इलाममा भन्दा अझ प्रष्ट रूपमा चाहिँ देखेको छ। कस्तो आँखै खाने।
कोटा सङ्कलन गर्नलाई पनि दक्ष मान्छे नै चाहिन्छ भन्ने तपाईँको सुरुमै सुनियो होइन? त्यसो हो भन्दा यो कोटा सङ्कलन गर्ने सिप पनि धेरैजनासँग छैन भन्ने जस्तो बुझेँ। अब यसमा वन कार्यालयको त्यस्तो केही योजना छ कि छैन त, तालिमहरू दिने अथवा?
आउँदैछ, यसरी हेर्न सक्नुहुन्छ। गोलो पुरा हुन लागिसकेको छ।
भूमि सम्बन्धी नियमहरू 2021 को नियम 23 को उपनियम 2 बमोजिम बिक्री वितरण गरिएका जमिनहरूको लाल पूर्जा कसरी प्राप्त गर्ने, के के प्रक्रिया अपनाउनु पर्ने हो, सो जमिन रोका छ कि छैन, यी समस्या कसरी समाधान हुने भन्ने विषयमा जानकारी तथा समस्या समाधान गरिदिनुको लागि हार्दिक अनुरोध छ। तपाईँको प्रश्नको जवाब दिँदै हुनुहुन्छ भूमि सुधार तथा मालपोत कार्यालय जनकपुर।
के छ भाइ हालखबर, ठिक छ नि?
सिंहलाल साङ्वा।
म हिजो बेलुका आइपुगेँ। यसरी सूर्योदयको दृश्य देख्न सक्नुहुन्छ। मैले चाहिँ योभन्दा अगाडि भिडियोमा पनि इलामबाट चाहिँ खिचेको दृश्य देखाएको थिएँ। इलामबाट भन्दा अझ यहाँबाट चाहिँ प्रष्ट देखिने रहेको छ। मेरो छोरा चाहिँ बिहानै उठेर मुखै नधोइकन सूर्योदय हेर्नलाई चाहिँ तयार भएर चाहिँ लाजले बसेको छ। अझ यो सूर्योदयलाई चाहिँ आफ्नै आँखाले प्रत्यक्ष रूपमा हेर्दा चाहिँ अझ राम्रो मनमोहक सुन्दर देखिन्छ। र आजको चाहिँ हाम्रो दिन सुरु भइसकेको छ। अब मैले भनिहालेँ अघि नै, अब मुख धुन चाहिँ बाँकी छ। अब हाम्रो मुख धोएर चाहिँ अब हाम्रो दैनिकी सुरु हुन्छ। चिसो चाहिँ अलिक चिसै रहेछ, घाम लागे पनि चिसो किसिमको, छुट्टै किसिमको चिसो। हुन त दिउँसो चाहिँ घाम लागेर चाहिँ तातो हुन्छ भन्ने चाहिँ जानकारी पाएँ। तपाईँहरू पनि यसो सूर्योदयको दृश्य हेर्न चाहनुहुन्छ भने हाम्रो काभ्रेको कोर्तीमाल आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ मैले भनिहालेँ इलामबाट भन्दा पनि प्रष्ट रूपमा चाहिँ सूर्योदयको दृश्य देखिन्छ। ल फाइनल्ली सूर्य चाहिँ धरती छोएर चाहिँ गोलो रूपमा चाहिँ आइसकेको छ। जाउँ अब भाइ, गोलो भइसक्यो है। अनि छैन, अब मुखसुख धुनु पऱ्यो नि त। के गर्ने, मैले सबै देखाएको अघि। फाइनल्ली तपाईँहरूको चाहिँ बारीमा मकै फल्छ, हाम्रो चाहिँ यहाँ रुखमा फलिरहेछ।
सारे मिलके हमको पागल बना रहे हैं।
यसरी देख्नुभयो। हाम्रो ठुलबा ठुलाआमाको चाहिँ दैनिकी सुरु भइसकेको छ। उहाँहरू चाहिँ कुँडो बनाउँदै हुनुहुन्छ। ठुलबा चाहिँ दुध पुऱ्याएर आइसक्नुभयो। डेरीमा दुध लानु भएर आइसक्नु भयो ठुल्बा। यहाँ कुँडो पकाउँदै हुनुहुन्छ, ठुलो आमा कुँडो खुवाउँदै हुनुहुन्छ बाख्रालाई। भिडियो खिचेको तपाईँको अहिले सबैले हेर्नु न, हाम्रो ठुल्बा ठुलो आमा बिहानैदेखि कति दुःख गर्नुहुन्छ भनेर। भैँसी पनि छ। हजुर, अघि भिडियो खिच्नलाई म माथि गएको थिएँ, घाम लागेको भिडियो खिच्नलाई। यहाँ हाम्रो यहाँ हिजोदेखि यो चिनेको एउटा साथी कुकुर छ, यसले हामीलाई छोडेको छैन। यसलाई हामीले हिजो बिस्कुट दिएको हुनाले चाहिँ हाम्रो पछि लागिरहेको छ, दिन्छ भनेर आज पनि। ल अब दैनिकी सुरु भइसकेको छ हाम्रो ठुल्बा ठुलो आमाको। ल कोट तिमाल, तिमाल भनेर अब हामी बनेपाबाट आउँदा चाहिँ तिमाल भनेर यहीँ रोकिन्छ। यो चाहिँ कोट तिमाल हो। अब यहाँ चाहिँ रेन्जेन दोर्जेको शालिग छ, प्लस यहाँ चाहिँ छोड्देन पनि छ। यहाँ चाहिँ ऊ भइहाल्यो। यहाँ चाहिँ एउटा बुद्धको मूर्ति पनि छ, अहिले म त्यहाँ देखाउने छु। यहाँ चाहिँ अर्को एउटा भगवती मन्दिर पनि छ एउटा सानो, सानो अनि ठुलै हो। यो छोड्देन र यो तामाङ राजा रेन्जेन दोर्जे, रेन्जेन होइन रेन्जेन दोर्जे। अब यसको बारेमा चाहिँ म अब एकछिनको पछिको भिडियोमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बुद्ध मूर्ति छ, यो चाहिँ मैले भनिहालेँ तिमालको कोट तिमाल। यसरी बुद्ध मूर्ति बनाएको छ पिपल बोटमा। यो बाटो सिधा जाँदा चाहिँ नारायणथान पुगिन्छ, करिबन करिबन त्यो 8-9 किलोमिटरमा। नारायणथान चाहिँ एकदम प्रचलित ठाउँ हो। त्यहाँ चाहिँ नारायणको मन्दिर छ, प्लस बौद्ध गुम्बा पनि छ। अब हामी चाहिँ यता जाँदैछौँ। हामी पानी लिन जाने चाहिँ हाम्रो पुरानो यता हो, यता चाहिँ टार भनिन्छ। फाइनल्ली अहिले चाहिँ हामी धारामा आइपुग्यो। यो चाहिँ हाम्रो धारा हो। आज चाहिँ शनिबारको दिन, भिडभाड छ। धारा चाहिँ यहाँ तिनवटा लाइनै छ। यहाँ हाम्रो धारा, हाम्रो हजुरआमा चाहिँ के भन्दै हुनुहुन्छ। यहाँ हाम्रो हजुरआमा हो, पानी थाप्न आउनु भएको छ। उहाँ घर चाहिँ परको हो। यो धारा चाहिँ पछि सारेको हो यता, खास चाहिँ यता कुन्ना उतापट्टि थियो। यो हाम्रो मूलको पानी हो, मूलको पानी आउँछ 12 महिना 12 काल। हुन त अहिले घर घरमा पनि धारा छ, तर पनि यहाँ हामी चाहिँ यसो गर्छौँ, यहीँबाट चाहिँ पानी लान्छौँ। अब हामी चाहिँ धाराबाट यहाँ यता हाम्रो टारको जग्गा छ, त्यहाँ हेर्न जाँदैछु। अब यहाँ चाहिँ तिमाल भन्नाले चाहिँ यो बुद्ध चित्तमालाको चाहिँ उत्पादन हुने ठाउँ हो। हाम्रो पनि के बोटहरू छ म देखाउँछु हजुरहरूलाई। अब यहाँ चाहिँ हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ पहिला चाहिँ अलिक सानो थियो, अहिले चाहिँ अलिकति ठुलो बनाएको छ यो बाटो। गाडी पनि हिँड्न मिल्ने गरी वान वे किसिमले। पुरानो बाटो चाहिँ यहाँ माथि हो भने यो चाहिँ नयाँ बाटो हो। के घर आउनलाई के बुद्ध चित्तको माला, बुद्ध चित्तमा चाहिँ काँडा हुन्छ। अब मैले चाहिँ यहाँ अरू पनि बोट छ देखाउँछु। ठुलो बोट देखाउँछु, त्यो फलिरहेको पनि देखाउँछु। हाम्रो यहाँ काका काकी हुनुहुन्छ। यो चाहिँ यसपालि यो नयाँ बोटमा चाहिँ ठुल्ठुलो भनिसक्यो। हाम्रो काका काकी भनिसक्यो, अब तल थप्दै हुनुहुन्छ। भनेपछि यो चाहिँ यो ठुलो बोटमा ठुलो दाना फल्ने हुनाले चाहिँ यसको भाउ छैन, यो जुन चाहिँ फलिरहेको हो, त्यही भएर चाहिँ यो चाहिँ टिपेको छैन ठुलो बोटमा। म हजुरहरूलाई देखाउँछु। यो चाहिँ काँडाले घोच्छ टिप्दा चाहिँ, यहाँ पनि फलेर चाहिँ बसिरहेछ यो यसरी। यो चाहिँ यसमा पनि किरा चाहिँ लाग्दो रहेछ। यो चाहिँ हुन त यो सानो दाना छ। यो चाहिँ बुद्ध चित्तको माला, दाना, माला भन्दा पनि दाना हो। यो चाहिँ यसरी सफा गर्नुपर्छ। यो चाहिँ पाकिसकेको भावना आउनाले चाहिँ मैले अहिले यतिको देखाएको छु, एकैचोटि म तपाईँलाई अहिले देखाउँछु। म चाहिँ यही हो यो बुद्ध चित्त माला। यसको चाहिँ एकदम सानो चाहिँ दाना चाहिने। यो चाहिँ ठुल्ठुलो दाना भएर त्यति भाउ आउँदैन र विभिन्न मुख्य चाहिन्छ भन्दो रहेछ।
यो चाहिँ हामीलाई अब कति मुखे चाहिँ आइडिया भएन। यसरी यो चाहिँ बुद्ध चित्तको दाना। यो चाहिँ हाम्रो गाउँ बस्ती भइहाल्यो। हिजो हामी हिँडेको चाहिँ त्यो बाटो ऊ त्यो घरभन्दा माथि माथिबाट हो। यो चाहिँ हाम्रो गाउँ बस्ती। यो चाहिँ भन्ज्याङ हो, यो चाहिँ भन्ज्याङ। अब त्यहाँनिर चाहिँ रेन्जेन दोर्जेको शालिग भएको चाहिँ यहाँनिर म देखाउँछु। हो, यहाँनिर हो रेन्जेन दोर्जेको शालिग भएको। यसरी अब हामी चाहिँ यो बारीको पाटामा छौँ। यसरी हुन त हामी टाढा टाढा देख्न सक्छौँ, तर पनि कति कुराहरू चाहिँ आफैले जस्तै क्यामेरामा कैद गर्नुभन्दा आफैले हेर्दा चाहिँ राम्रो देखिने रहेछ। यसरी अब हामी चाहिँ विभिन्न ठाउँहरू घुम्दैछौँ। यस्तो छ बाटोहरू। हामी चाहिँ तेर्सोपट्टिबाट जाँदैछौँ, त्यो माथि जान्छौँ। यहाँ चाहिँ तोरीबारी छ। तोरीबारीमा चाहिँ एउटा कालो भमरा हिँडेको छ।
गजब बेइज्जती है। मुझे मारो मारो मुझे मारो मारो।
हजुर हो, यहाँ तोरीबारी हो। हाम्रो काकी चाहिँ त्यहाँ हुनुहुन्छ। हिँड्न त, हिँड्न, म खिच्छु, अझ पुगेन के। ल यहाँ मैले भने तोरीबारीमा चाहिँ एउटा भमरा, एउटा कालो भमरा हिँडिरहेछ तोरीको रस चुस्नलाई। ल फाइनल्ली अब हामी 10:30 बजिसकेको छ, खाना खाने बेला भइसकेको छ।
काठमाडौँ जस्तो हुँदैन नातिहरू, हिसाब सिताब केही पनि हुँदैन।
हामीले त आज ढिँडो खाउँला भनेको, फेरि हामी 2 दिनको पाहुना थियौँ, त्यसले गर्दा चाहिँ यो ठुलबाले कुखुरै काट्नु भएछ।
अचार खानदेखि मुला बजार छ।
ठुलबा चाहिँ त्यहाँ बसेर खाँदै हुनुहुन्छ ढोका छेउमा,
ठुलो आमा चाहिँ पसिँदैछ।
ठुली आमा पस्किँदै हुनुहुन्छ। अब यहाँ हामी आज चाहिँ मैले ढिँडो खाने विचार गरेको थिएँ।
अनि छोरा चाहिँ
उहाँ पाहुना, हामी 2 दिनको पाहुनालाई चाहिँ ढिँडो चाहिँ जुटेन, अर्को टाइममा आउँदा चाहिँ ढिँडो जुट्न सक्छ। म चाहिँ घरकै लोकल काटेर चाहिँ जुटाइदिनु भएको छ। ल हाम्रो ठुलोबाले अघि नै सुरु गरिसक्नुभयो। ठुलो आमा त अब भान्से मान्छेले चाहिँ पछि खाँदा पनि हुन्छ अरे।
तेल बिउलाई
हाउडे मिलिँदैन।
लिम लिम ठुलोबा। अनि अस्ति नि ठुलो आमा आउनु भएको रहेछ, खोइ हामीले त खबर पनि पाएन।
कहाँ ए मुसुरी गाउँमा त्यहाँ ज्वाइँ बिरामी भयो भनेर गएको के हेर्नुलाई।
मुसी कहाँ? हजुर थाहा पाएको थियो, पछि पो ए अस्ति नै आउनु भएको थियो, एक रात बसेर जानुभयो भनेर थाहा पाएँ।
त्यहाँ पुगेर एक रात बसेँ, अनि जेठी बुहारीकोमा एक रात बसेँ, अनि फरार भागेँ।
अनि हुन त नम्बर मुसुरीसँग त थियो नि मेरो नम्बर।
खै के थाहा त अब मुसुरीले भनेन अब।
हुन त म कता थिएँ त्यो बेलामा, चितवनतिर थिएँ कुन कति गते
होला
मङ्सिर।
भन्नाले होइन होला मङ्सिर हो, हिँड हिँड मङ्सिर हिँड।
चितवनमा
ए ल अब मलाई चाहिँ ठुलोबाले घुमाउन लिएर हिँड्दै हुनुहुन्छ।
अनि आमा।
अब हामी चाहिँ यो घुम्न हिँडिरहेछौँ। अब हामी 3 जना छौँ, एकजना चाहिँ अगाडि पुगिसकेको छ। कताबाट जाने ठुलोबा?
यताबाट जाने,
हजुर किन भन्ज्याङबाट जाने, यतैबाट छिटो हुन्थ्यो नि त। ठुलोबा
घुम्न जाने मान्छे बजार गाउँबाट जाने।
अनि यताबाट छिटो हुन्थ्यो नि त, अहिले हामी फेरि फर्किनुपर्छ बेलैमा।
त्यताबाट निस्किने भने उता अनि के ल,
तलतिर जाने। ल ठिक छ त्यसो भए,
त्यहाँबाट त्यसो जाने।
हुन्छ ठुलोबा। यो चाहिँ हेर्न सक्नुहुन्छ, हिजो हामी आएको ठाउँ हो। त्यो माथि डाँडा डाँडा हुँदै आएको थियो। डाँडा उ त्यो देखेको बाटो चाहिँ हामी आएको बाटो। यसरी अहिले चाहिँ हामी पहाडपट्टि छौँ। यसरी आज घुम्न आउने छ। तल तल पनि बस्तीहरू छ। यो बाटो चाहिँ हाम्रो लागि काठमाडौँमा हिँड्ने मान्छेलाई एकदम खम्मन मुला आगो आगो तालामा ल्याइनौँ सेवम सोल्पाहरू त ल
तालमाल।
ल हिँड्ने निसान आइज। यो चाहिँ यस्तो बिस्तारै है, यता भित्र यस्तो डेन्जर बाटो छ। हुन त काठमाडौँमा बसेर मात्र बानी नभए हो। पहिला त यहाँ त मजाले घाँस दाउरा गरेर हिँडेको बाटो यही हो। मैले अहिले चाहिँ आफूलाई डर लाग्छ यो बाटो हिँड्नुपर्दा। सकेन तैँले? यो चाहिँ सकेको छैन यो चाहिँ हिँड्नलाई। हामीलाई मलाई पनि डर लाग्दो छ। हुन त बानी नभएर पनि हो, बानी हुने त यहाँ त अझ कुदेर हिँड्छन्। यस्तो danger, one mistake game finish त हुँदैन। यहाँ तलसम्म पुग्छ, धेरै टाढा त पुग्दैन। यहाँ ठुलो चाहिँ तल पुगिसक्नुभयो। त्यही भएर बिस्तारै बिस्तारै आयो ठुल्बा। कहाँ छ ठुल्बा चाहिँ अघि पुगिसक्नु भएको छ। म चाहिँ बिस्तारै बिस्तारै आउँदैछौँ यसरी। यो चाहिँ हाम्रो टाकुरा भन्छ, टाकुरामा भएको जग्गा हेर्न आयो खासमा चाहिँ। यहाँ जग्गा भन्दा नि रुखपात पनि छ। त्यही कता हो त ठुल्बा? धेरै तल त जानु सक्दैन ठुल्बा, म त यो पनि हिँड्न सकेको छैन। यी
यहाँबाट
कताबाट
देखाउनु पऱ्यो नि त।
देखाउनु त पऱ्यो, हिँड्नै सकेन।
त्यता हामी अघिबाट हिँडेको यहाँ भारी भयो।
बिस्तारै हिँड्नु है, मलाई चाहिँ आपत पर्ला।
मलाई केही यसो झऱ्यो भने यसो गयो भने ओह्रालो झर्नु पऱ्यो।
यो चाहिँ आउन सकेको छैन। यसलाई चाहिँ पाउनु नि ठुल्बा। पहिला त यहाँ हजुरआमाको पालामा त खेती हुन्थ्यो, अहिले उहाँ भिरै बनाउनु के अरे जङ्गलै बनाइसक्नु भएको छ।
जङ्गल बनाएको मैले जगाइदिएको,
कति 6 सुरको छ होइन?
बाउले काँडो ल्यायो।
ठुल्बा 6 सुरको थियो होइन यो?
सासु मात्रै छ यहाँ।
कति सुरको त?
ऊ यहाँदेखि माथि,
हजुर
ऊ यहाँदेखि माथि।
त्यो पल्लो चाहिँ तपाईँको, यता चाहिँ हाम्रो। कस्तो हो ठुल्बा, कस्तो हो? छोरो चाहिँ हिँड्न नसकेर बिहाल्छ। ठुल्बा चाहिँ उता पर त्यो पहिरोबाट जानु भइसक्यो माथि, हामी चाहिँ जान नसकेर यसरी चाहिँ ठुल्बाले चाहिँ मलाई कुदिरहनु भएको छ है। यसलाई चाहिँ हिँड्न नसकेर यसरी अलिक सजिलो बाटो हुन्छ कि भनेर लिएर आइरहेको छु। गाह्रो बाटो छ गाउँघरको, हुन त घाँस दाउरा गर्ने यही हो गाउँलेहरूले। बाटो चाहिँ एकदम गाह्रो छ। ठुल्बा उहाँ पर पुगिसक्नुभयो, त्यहाँ पहिरो आएछ हल्का, त्यो बाटो हामी क्रस गर्न सकेन। यो पनि दुई चारवटा हातखुट्टा टेकेर हिँडेको छ। ल जे होस्, भिलेज लाइफ रमाइलो हुन्छ। हामी नयाँ नौलोलाई चाहिँ यतिखेर चाहिँ हामी उता भिरपट्टि घुमेर आइसक्यो। अब चाहिँ हामी उता चाहिँ हाम्रो घर थियो। यहाँ चाहिँ दुईवटा बाटो छ। यो दुईवटा बाटो हुनको कारण चाहिँ के त्यहाँ चौकी बन्यो, चौकी बनेपछि चाहिँ त्यताबाट भन्दा नि यता गाडीको लागि चाहिँ यता दियो। यसलाई चाहिँ दुई पोखरी भन्छ। यहाँ चाहिँ दुईवटा पोखरी छ, त्यही भएर नि यसको नाम चाहिँ दुई पोखरी हो। अब म पोखरी कुन कुन भनेर देखाउने छुँदैछु। अब अहिले चाहिँ यो हिउँदमा चाहिँ पोखरी सुकिसकेको छ। बर्खामा चाहिँ दुइटै पोखरीमा चाहिँ पानी भरिभराउ हुन्छ। पहिला चाहिँ अब यहाँ गाईबस्तुहरू मजाले चराउन ल्याइन्थ्यो यो चौरमा। अहिले चाहिँ यो चौरमा खासै ल्याइन्न, सबैले आफ्नै घरमा बाँधे। हुन त पहिला भन्दा कम पशुपालन पनि गरिन्छ, त्यसले गर्दा पनि हुनसक्छ। यहाँ चाहिँ खासै ल्याइन्न। यो चाहिँ पहिलो पोखरी, यो चाहिँ पहिलो पोखरी भयो भने अब अर्को दोस्रो पोखरी चाहिँ तल छ, त्यसलाई पनि म देखाउने छु। पहिलो पोखरी सुकेर यस्तो भइसकेको छ।
घर हुन्छ, पाल्ने घर हुन्छ।
र अब हामी दुई पोखरी जाँदैछौँ। पहिलो पोखरी हाम्रो पुगिहाल्यो।
हाम्रो पनि हेर्दा।
यहाँ तल चाहिँ यहाँ गाडी रोकेको ठाउँनिर चाहिँ हाम्रो चाहिँ यो च्यान डाँडा हो। यहाँ चाहिँ च्यान डाँडामा चाहिँ अब जसको मृत्यु हुन्छ यहाँ चाहिँ पोल्न ल्याइन्छ। दुई पोखरी पनि आउँदैछ। यो चाहिँ चौकी, प्रहरी चौकी शिखरपुर कानपुर भन्ने रहेछ। यहाँ चाहिँ मेरो बुवाले पनि 4 आना जग्गा चाहिँ दान दिनुभएको छ र अनि सरकारले पनि 4 आना किनेर चाहिँ यो चाहिँ बनेको छ 3.5 तलाको भवन। यो त सम्भवतः हिजो उद्घाटन थियो अरे, अब हिजोलाई सारेर चाहिँ 18 गते चाहिँ उद्घाटन गर्दैछ।
चार तला, चार तला चार तला छ नि।
अनि जस्तो तपाईँको यो 4 आना जग्गा दान दिएको हुनाले चाहिँ बालाई चाहिँ सर्वेन्द्र खनाल प्रमुख हुँदा चाहिँ सम्मान गरेको थियो। यो पटक पनि सायद सम्मान गरिन्छ यसको उद्घाटनको दिन। उद्घाटन चाहिँ यो 18 गते हुँदैछ। यो चाहिँ इलाका चौकी हो, जुन प्रहरी चौकी शिखरपुर कानपुर लेखाएको छ, जुन चाहिँ हाम्रो यो दुई पोखरी। र मैले दुई पोखरीको चाहिँ अघि भिडियो बनाउनु बिर्सेछु। यही हो दुई पोखरीको दोस्रो पोखरी। यो चाहिँ अलि चाहिँ सुकेर चाहिँ यस्तो भएको छ, यसरी चाहिँ देखिहाल्नुभयो। योभन्दा तलतिर चाहिँ अब हाम्रो जग्गा पर्छ। यो चाहिँ 3.5 तलाको इलाका प्रहरी चौकी। यो के भन्छ उसले चौकीले ओगटेको बाहेक चाहिँ हाम्रो यता चाहिँ यसरी सबै तलतिर यहाँ तोरीबारीदेखि गाउँघरमा अहिले चाहिँ तोरीको सिजन छ। चाहिँ मेरो ठुलबाले लाउनु भएको तोरी झार ओखलेर चाहिँ राखिसकेको छ। यो टिपेर चाहिँ लान बाँकी छ। अब यहाँ ठुलबा एक्लै हुनुहुन्छ, ठुलो आमा मात्र हुनुहुन्छ, भ्याउनु पनि हुन्न। यसरी तोरी, अझ यो तोरी फुल्ने बेला भए अझ रमाइलो हुन्थ्यो, अहिले पनि जस ठिकै छ। अब हामी भित्र प्रस्थान गर्दैछौँ। इलाका भइहाल्छ नि। यहाँ मजाले बिछाएको छ। यहाँ कैदीहरूलाई थुन्ने ठाउँ चाहिँ यो हुनेछ। ए होइन रहेछ, यो त टोइलेट रहेछ। ए मैले त अनि के गरेको त यो हो?
कैदीहरू थुन्ने ठाउँ हो के यस्तो के
कैदीहरूलाई थुने पनि एकजना कैदी पहिल्यै भर्ना भइसकेको छ यहाँ।
गजब बेइज्जती है।
यहाँ चाहिँ कैदीहरूलाई थुन्ने अनि टोइलेटको पनि व्यवस्था यहीँ छ कैदीहरूलाई चाहिँ। अचम्म है, यत्रो सानोमा अनि थुन्ने यहाँ हुन्छ, पानी भए त धुनु।
यहाँ हुन्छ।
यहाँ चाहिँ अर्को फेरि छ कैदी। यहाँ चाहिँ महिला पुरुष छुट्टा छुट्टै थुन्ने रे। यहाँ चाहिँ फेरि हुनेछ। यहाँ चाहिँ ठुलो हाकिम बस्ने हो। पानी रहेछ। यहाँ चाहिँ कतिजनाको दरले थुन्न मिल्छ। खै यहाँ मुनि चाहिँ ऊ बिछाएको रहेछ निशान, टाइल होइन, ऊ बिछाएको हो, के भन्छ काठ बिछाएको। यहाँ सफाइ गर्न लाएर रहेछ निशान, नजाउँ। यहाँ चाहिँ भान्सा रहेछ कि किचन, किचनै फेरि टोइलेट पनि रहेछ कि। आएमा है, भान्सामै किचन टोइलेट जोडेको छ त। त्यो चाहिँ के होला, स्टोर होला। यो चाहिँ टोइलेट। अझ यहाँभन्दा माथिबाट खिच्नुपर्छ है भिडियो एक चरण। देख्नुभयो यो दुई पोखरी, एउटा पोखरी त्यहाँ माथि छ। यो चाहिँ हाम्रो गाउँबाट होइन, यो प्रहरी चौकीबाट देखेको दृश्यहरू हो। यसरी हुन त यहाँ म पनि पहिलाउन सक्दिनँ। सैलुङ पनि यहाँबाट देखिन्छ भन्छ। सैलुङ चाहिँ रामेछाप जिल्लामा पर्दो रहेछ। रामेछाप जिल्ला पनि यहाँबाट चाहिँ देखिन्छ। यो तल चाहिँ सुनकोशी हो। सुनकोशी चाहिँ इन्द्रावती जस्तो अविरल रूपमा चाहिँ बगिरहेको छ। यहाँ चाहिँ विभिन्न माथि उयोहरू देख्न सक्नुहुन्छ, हिमालहरू। यसरी पलाञ्चोक भगवती पनि देख्न सक्नुहुन्छ। सुनकोशी, पलाञ्चोक भगवती, यसरी विभिन्न उहरू देख्न सक्नुहुन्छ। र टाढा टाढा चाहिँ हल्का मौसमले गर्दा चाहिँ देखिरहेको छ। यसरी यो चाहिँ छतमाथिबाट देखेको, चौकीको छतमाथिबाट देखेको दृश्य। फाइनल्ली अब हामी चाहिँ गाउँबाट गाडी चढिसक्यो। भिडभाड भएको हुनाले चाहिँ हामीले चाहिँ यसरी यात्रा चाहिँ कष्टकर छ। हामी ढोका छेउमा उभिएको छौँ, उभिएर आएको छौँ। यो चाहिँ डाइरेक्ट स्वयम्भूसम्म जाने हो रे। अब हेरौँ कतिखेर पुगिन्छ। यतिखेर चाहिँ कति बज्यो भन्ने 3 बजिसकेको छ। यसरी जानु परेको छ उभिएर। ओ हाले छुरी ङ्योजी।
हेलो, हेलो, बोस।
ए, लिच युबा जा दौरो है।
युबा जा दौरो। चुरी माम यो मोल्यो।
आगे युबा तामाले।
मोला, मोला जोने नागारे।
ओ, ते उजुरी बिन है।
अलिअलि खान्छ, सबैले त खाएको छैन होला, एका दुईले चाहिँ अलिक खान्छ जस्तो। एका दुईले चाहिँ खान्छ जस्तो। फाइनल्ली यतिखेर 7:15 भइसकेको छ। हामी चाहिँ चाबेल आइपुग्दैछौँ। अब हामी घर पुग्छौँ। घर पुगेपछि तुरुन्तै भिडियो एडिटिङ गरेर राख्नेछु। त्यही हो, आज खासै कुरा केही छैन। अब म घर पुगेपछि भन्नेछु बाँकी कुरा चाहिँ। फाइनल्ली 8 बजे चाहिँ म घर आइसकेको थिएँ। अब हजुरहरूले थाहा पाइहाल्नुभयो, मेरो गाउँठाउँ हेर्नुभयो। हजुरहरू पनि सूर्योदयको भ्यू चाहिँ धेरै टाढा जानु पर्दैन, त्यहीँ जान सक्नुहुन्छ। त्यसको अलावा घुम्ने ठाउँ भनेको चाहिँ त्यहाँ एउटा गुफा पनि छ, हजुरहरू जान सक्नुहुन्छ। अहिले चाहिँ थुप्रै गाडीहरू रिजर्भ गरेर जाने रहेछ त्यो ठाउँमा। सजिलै छ बाटोहरू पनि, हजुरहरूलाई हेरिहाल्नुभयो भिडियोमा। यसरी नै भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजलाई हस्त धन्यवाद। शुभरात्रि।